लिच्छवीकालीन सम्पदा ऐतिहासिक हिटी पुरिएको साझा भण्डारभित्र त अहिले थुप्रै व्यापारिक पसलहरु रहेछ। के अब नेपालको असाधारण सम्पदा ऐतिहासिक भोटाहिटीको उचित संरक्षण नहुने नै भयो त? जन्मेर होस सम्हालेदेखि सुनिरहेको ऐतिहासिक सम्पदाको नाम कति पुस्तासम्म नाम मात्रै सुनिरहनु पर्ने? हजुर महाप्रबन्धक जस्तो व्यक्तिले नेपालको वास्तविक इतिहास संरक्षणमा सहयोग नगर्ने त भनेर हामीले सोद्धा उहाँ भन्नुहुन्छ,
यो साझा भण्डारको विषयमा चाहिँ साझा भण्डार 2021 सालमा स्थापना भएको हो। अब त्यो बेलादेखि महेन्द्र सरकारको पालामा हाम्रो जम्मा 5वटा संस्थाहरू जस्तै साझा भण्डार, साझा यातायात, साझा स्वास्थ्य, साझा प्रकाशन, महेन्द्र सरकारले चाहिँ त्यो बेला बाहिर भ्रमण गर्न जाँदाखेरि उहाँबाट चाहिँ लिएर आउनु भएर यो चाहिँ एउटा संस्थानहरू पनि नेपालमा चाहिँ राख्नुपर्छ है भनेर उहाँको पालामा चाहिँ सुरुवात गरेको संस्था हो। त्यो बेला चाहिँ साझा भण्डारको अब एउटा निकाय भनौँ न, एउटा लिडरसिप कसले गर्ने त भनेर भन्दाखेरि यो 5वटा संस्थाहरूको चाहिँ हाम्रो राष्ट्रिय सहकारी विकास बोर्ड त्यो बेला चाहिँ साझा केन्द्र थियो। त्यो बेला साझा केन्द्रले चाहिँ लिडरसिप गरेको अवस्था रहेको छ भनौँ न। हामीले पनि साझा भण्डारको विषयमा चाहिँ इतिहास हेर्दाखेरिको अवस्थाहरू हो। अब पछि गएर राष्ट्रिय सहकारी विकास बोर्डले नै साझा भण्डारको बिल्डिङ बनाएको हो। यो बिल्डिङ पनि साझा भण्डार चाहिँ अनि नमरिन्जेलसम्म, साझा भण्डारको अस्तित्व रहिन्जेलसम्म साझा भण्डारले चाहिँ पाउनुपर्छ है भनेर त्यो बेलाको एउटा जुन समिति थियो त्यो समितिमा चाहिँ जानकारी गराएको अवस्था देखिन्छ। आज हामीले पढ्दाखेरि त्यो भेट्छौँ। यो 4 तलाको बिल्डिङ हो। 4 तलाको बिल्डिङमा चाहिँ 67वटा सटरहरू भएको देखिन्छ होइन, छ पनि। अब विगतको धेरै पुरानो बिल्डिङ बनेदेखिको इतिहास त मलाई पनि त्यति डिटेलमा थाहा छैन यो विषयमा होइन। अब त्यहाँनिर चाहिँ अब त्यो हो भने यदि अब नेपाल सरकारलाई त फुल अथोरिटी छ, उहाँले त जे पनि गर्न सक्नुहुन्छ होइन। अब हाम्रो विकास बोर्ड हुनुहुन्छ होइन, अब तालु निकाय हाम्रो राष्ट्रिय के अरे सहकारी विभाग हुनुहुन्छ।
असन चोकदेखि 44 सालतिर निर्माण गरिएको आधुनिक सबवे अर्थात् जमिन मुनिको बाटोलाई नै भोताहिति भनिन्छ। त्यसकारण भोताहिति भनेको त ठाउँको नाम होला भन्ठानेको। भोताहिति भनेको नेपालको सम्पदा भनेर थाहा छैन र यो भोताहिति संरक्षण गर्नुपर्छ भनेर पहिलो पटक सुनेको हुँ।